देशको गतिविधि हेरेर यहाँ अहिले के पनि ठिक छैन।
तपाईँ रवि लामिछानेको बारेमा के भन्नुहुन्छ?
म रवि लामिछानेको बारेमा लिएर चाहिँ म के भन्छु भन्दाखेरि मैले जसको मुखबाट पनि उहाँले फसाइएको भन्ने कुरै सुनिरहेको छु। यो चाहिँ सत्य हो। किन भन्दाखेरि अब यदि यो देशमा राम्रो व्यवस्था भएको भएदेखि केही हुन्थ्यो होइन। अब अहिले चाहिँ यो देशमा कसको हाली मुहाली छ,
व्यवस्था कता बिग्रिएछ, कसरी बिग्रिएछ, नेताहरूले बिगारे कि जनताहरूले बिगारे, यो विषयमा तपाईँलाई के लाग्छ?
अब जनता त हेर्नुहोस्, म त जनतालाई गाली गर्ने पक्षमा छैन। सबैलाई फाल्ने र जिताउने जनताकै काम हो होइन। अब सबैलाई हेर्दा हेर्दै चाहिँ अन्तमा आएर माओवादीहरूलाई पनि हामीलाई स्वीकारेकै हो। तर उहाँहरू त झन् यतिसम्म खतम भयो कि देशमा गणतन्त्रको शासन लागू गरे अहिले यिनीहरूको हाली मुहालीबाट नै देशको सिधा सादा जनताहरूलाई फसाउने काम गरिरहेको छ। एउटा मिडिया सम्बन्धितको मतलब पनि पत्र मिडिया विधेयक ल्याएर पत्रकारहरू एउटा मतलब देशको चौथो अङ्ग हो।
जुन रवि लामिछानेलाई चाहिँ अब रिहाई नगरे भने तपाईँ के गर्नुहुन्छ?
अब उसलाई रिहाई गरेन भनेदेखि जनता सबै उठ्न सक्छ है, सुरुवात हुन सक्छ, सबै चुप्लाएर भएर आन्दोलन हुन्छ, आन्दोलन हुन्छ।
के सुरुवात आन्दोलन हुन्छ? तपाईँलाई रवि लामिछानेलाई फसाउने खेल चाहिँ कसले गरेको होला जस्तो लाग्छ?
अहिले यहाँ सुन्नु, अहिलेसम्म चाहिँ चितवनमा मात्र सीमित छ, त्यो यहाँ राजधानीमा पनि हुन आउँछ। अब
रवि लामिछानेलाई जुन फसाउने खेल भइरहेको भनेर तपाईँले भन्नुभयो नि, यो फसाउने खेल चाहिँ कुन नेताले गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
गणतन्त्रवादीहरू
कसले भन्नुहोस् त, कोही भन्न सक्नु?
अब कसले अब त्यो भन्न चाहिँ अब सिधा नाम त टोक्न सक्दैन, हेर्नुहोस् होइन।
कतिजना होलान्, कतिजना नेता?
अब होला नि त। अब यो चाहिँ अहिले चाहिँ केही व्यक्तिहरू भनौँ न, अहिले सरकार पक्षको जति पावर भएको मान्छेले त यो फसाउने, हामी जस्तो मान्छेले फसाउन सक्छ? सक्दैन नि त। त्यसकारण हामी शुभकामना गर्छौँ, दिन्छौँ। रवि लामिछाने जति सक्छ उति छिटो रिहा हुनुपर्छ। यदि ऊ रिहा भएन भनेदेखि त्यहाँको आन्दोलन राजधानीमा आएर फैलिन्छ। राजधानीबाट आन्दोलन सुरुवात भएपछि अनि कसरी छेक्न सक्दैन।
स्वागत छ।
धन्यवाद सर।
तपाईँ हिमाल जुन तपाईँको परिचय चाहिँ पाउन,
मेरो नाम छिरिङ शेर्पा, घर सिन्धुपाल्चोक। म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा म आबद्ध छु अहिले। र साथै म यो हिमालय यो माउन्टेनियरिङ एसोसिएसनमा पनि साधारण सदस्य।
जुन हिमाल चाहिँ भाडामा दिने सरकारको तयारी भनिएको छ, यो किन रहेछ, यो बारेमा के बुझ्नु भएको छ?
यो हिमाल जुन भाडामा दिने तयारी भन्ने विषयमा मैले यहाँलाई के जानकारी गराउन चाहेँ भने आजभन्दा लगभग लगभग 5 वर्ष अगाडि 2014 पनि नेपाल सरकारले जुन यो नेपाल पर्वतारोहण सङ्घकोमा जुन पुरापुराकालदेखि जुन यो हिमालहरूको संरक्षण जुन नेपाल पर्वतारोहण सङ्घले गरिरहेको थियो, त्यो नेपाल पर्वतारोहण सङ्घबाट चाहिँ उहाँले त्यो हिमाललाई खोसेर नेपाल सरकारले चाहिँ यो निजीकरणलाई गर्नुको लागि उहाँले एउटा चाहिँ त्यो विधेयक लाँदै गर्दा 2014मा त्यस बेला पनि उहाँले लानु खोजेको थियो। त्यो बेलामा चाहिँ नेपाल पर्वतारोहण सङ्घले सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि त्यहाँ कुनै विधेयक चाहिँ संशोधन नभएकोले गर्दाखेरि त्यसबाट सामान्य सर्वोच्च अदालतले त्यो विधेयकलाई फिर्ता गरेको थियो। र अहिले फेरि त्यो विधेयकलाई फिर्ता पुनः जुन यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले संशोधन विधेयक 2075लाई हिमालसँग सम्बन्धित व्यक्तिहरू कुनै सरोकारवालासँग कुनै छलफल नगरिकन अहिले त्यो विधेयकलाई फेरि पुनः संशोधनमा विधेयक लाँदैछ। त्यो हाम्रो यसमा खबरदारीको विषय चाहिँ के भने जस्तै यो हिमाल भोलि निजीकरण गर्दै जाँदाखेरि निजीकरणको अर्थ त तपाईँ कुनै पनि गए सङ्घ संस्थालाई त्यो त उसलाई भाडामा दिने, ठेक्कामा दिने, जुन व्यक्तिको पहुँच हुन्छ, जुन व्यक्तिसँग आर्थिक क्षमता बढी हुन्छ त्यो व्यक्तिले त्यो हिमालहरूलाई ठेक्कामा लिन्छन्। त्यो लिइसकेपछि अब जस्तै अहिले नेपाल सरकारको मातहत र तपाईँ यो नेपाल पर्यटन सङ्घको मातहतमा रहेको हिमालले जस्तो अहिले त विभिन्न ट्राभलरले जुन हजारौँ पर्यटक यहाँ भित्रिन्छ, किनभने त्यो हिमाल आरोहणको निम्ति आउने हो। तर त्यो हिमाल आरोहण मैले यहाँनिर कहाँनिर जोड्न चाहेँ भने जस्तो हिमाल भनेको त शेर्पा समुदायको एउटा शेर्पा समुदाय र हिमाल भनेको एउटा पर्यायवाची शब्द हो, जस्तो एउटा सिक्काको दुईवटा पाटो। त्यो हिमालको हाम्रो पुर्खौलीले परापूर्वकालदेखि संरक्षण गर्दै आएको हिमालहरू जुन अहिले त्यो हाम्रो सांस्कृतिक सम्पदासँग जोडिएको छन्, त्यो जुन धार्मिक मान्यताहरू जोडिएका छन्। जुन अहिले सगरमाथा भनेर जुन हामीले भन्छौँ, इङ्ग्लिसमा माउन्ट एभरेस्ट भन्छौँ, त्यो हाम्रो शेर्पा समुदायले त्यसलाई चोमोलुङमा भन्छ र त्यसलाई हामीले चोमोलुङमा हाम्रो त्यो देवी देवताको हिसाबमा हामीले संस्कृतिमा पर्ने भएकोले गर्दा त्यसलाई हामीले पूजापाठ पनि गर्छौँ। र भन्नुको तात्पर्य के भने जस्तो हाम्रो शेर्पा समुदायको जस्तो विदेशी नागरिकहरू हिमाल आरोहणको लागि त उनीहरू रहरले आउने हो, तर हाम्रो त रहर बाध्यता हो, किनकि हाम्रो हिमाल आरोहण त हाम्रो रोजीरोटीसँग जोडेकोले गर्दा अब भोलिको दिनमा यो निजीकरण भयो भने जस्तै अब अहिले यहाँ ट्राभलहरू भनौँ, एजेन्सीहरू भनौँ, 100वटा कम्पनी होला, तर भोलिको दिनमा यो निजीकरणमा गयो भने त दुई तिनवटा कम्पनीले लिने हो। जोसँग पहुँच छ, जोसँग पावर छ, जोसँग पैसा छ, जसको क्षमता छ, उसले ठेक्कामा लिइसकेपछि त त्यो दुई तिनवटा कम्पनीको अधीनमा गइसकेपछि अब उनीहरूले के गर्छ भने जति पनि तपाईँको नेपाल सरकारको सट्टा त जुन व्यक्तिका मातहतमा गएको छ, जुन कम्पनीको मातहतमा गएको छ, त्यो कम्पनीबाट हामीले अनुमति पत्र लिनुपर्ने बाध्यता हुन्छ। र उसले के गर्छ भने तपाईँको जस्तै अहिले 5000 जना चाहिँ मान्नु 5000 जना पर्यटक भित्रिन्छ आरोहणको निम्ति, त्यो 5000 पर्यटकमा एकजना पर्यटकको लागि मलाई के कतिजना मजदुर चाहिन्छ भने एकजना पोर्टर, किचन बोय, गाइड लगायत गरेर लगभग लगभग एकजना आरोहणको निम्ति 4जना चाहिन्छ रोजगारमा, त्यो 4जना भयो। अनि यता तपाईँको एजेन्सी भन्छ, ट्रेकिङ व्यवसाय एजेन्सी भन्नको तात्पर्य तपाईँको एकजना आरोहण यहाँ अगर भित्रियो भने लगभग लगभग त्यसले एकजना हिमाल आरोहणको आउने पर्यटकले चाहिँ लगभग लगभग हाम्रो नेपालमा 10 देखि 15 जनालाई रोजगार दिइरहेको छ। यो हिसाबमा हामीले हिसाब गर्दै जाँदा 5000 जनालाई हामीले करिब त्यसलाई गणना गऱ्यो भने त 75,000 जना हामी एक सिजनमा रोजगार दिन्छौँ। तर अब यो हिमाल चाहिँ भोलि निजीकरणमा गयो भने त त्यो कम्पनीले त सीमित व्यक्ति राख्छ। उसले के गर्छ भने तपाईँको भोलि त्यो जुन जति पनि उसले त सेड्युल मिलाउँछ, उसले त त्यो के गर्छ, किचन बोय पनि उसले तपाईँ चाहिँ दुईजना जुन हामीले जुन अब 5000 पर्यटकले 5000 जनाको किचन बोय चाहिन्छ भने के पोर्टर चाहिन्छ भने त उसले त सीमित एकजना 12-13 जना मान्छे राखेर उसले सेड्युल मिलाएर त्यही मान्छेले ओहोरदोहोर गराउँछ नि। किन हाम्रो शेर्पा समुदाय भने त जुन हाम्रो रोजगारको निम्ति त्यसले आरोहण गर्ने भएकोले गर्दा हामीले हाम्रो शेर्पा समुदायले त यो एक सिजनमै 4 पटक चढिरहेछ, सगरमाथा 4 पटक चढिरहेछ भने त्यसकै लागि चाहिँ अहिले हामीले सरकारलाई के खबरदारी गर्न खोजिरहेको छौँ, जुन विधेयक ल्याउन खोजिरहेको छ उहाँहरूले, यो विधेयकलाई अहिले यसलाई चाहिँ तुरन्त खारेज गरोस्, होइन भने जुन जति पनि यो पर्यटन व्यवसायमा लागेका व्यक्तिहरू चाहिँ यसलाई चाहिँ यसको जति सक्दो हाम्रो क्षमता र भ्याएसम्म हामी यसलाई प्रतिकार गर्नेछौँ भन्ने म भन्न चाहन्छु।
अब यो विषय पनि गम्भीर विषय छ, यो विषयमा हामी बिस्तारै जाउँला। अहिलेको मुख्य विषय भनेको जर्नलिस्ट रवि लामिछानेको विषय। अहिले चाहिँ उहाँ हिरासतमा नै हुनुहुन्छ। नेपाली जनताहरूले ठाउँ ठाउँबाट आवाज उठाइराख्नु भएको छ। यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
अब यसको विषयमा त मैले यहाँलाई भन्नै पर्दा जस्तो अब यो देशमा भ्रष्टाचारी महँगी जुन हिसाबले बढिरहेछ, यसको विरुद्धमा जसले आवाज उठाइरहेछ, जस्तो ज्ञानेन्द्र भाइ सहीको रहेछ र उहाँलाई जुन हिसाबले सुर्खेतबाट उहाँलाई लछार पछार गर्दै तपाईँ उहाँलाई कुट्दै पिट्दै ल्याएर हात खुट्टा भाँचेर जुन हिसाबले उहाँलाई सुर्खेतदेखि काठमाडौँ ल्यायो, यसको मुख्य उद्देश्य के भने जुन उहाँको यो भ्रष्टाचारको विरुद्धमा उठेको आवाजलाई जुन बुलन्द आवाज छ यसलाई दबाउनको निम्ति हो। र रवि लामिछानेको विषय भन्नुपर्दा उहाँले पनि कति दिन दुखी हाम्रो चेलीहरू जुन विदेशमा गएर फँसेका थिइन्, बेचिएका थिइन्, जसको चाहिँ त्यहाँ उहाँको शोषण भएको छ, दमन भएको छ, त्यस्तो चेलीहरूको आँसुको देखेर उहाँले थाम्न नसकेर त्यो जुन चाहिँ चेलीहरूको उद्धार गरेको छ, जुन गरिबहरूको त उहाँले उद्धार गरेको छ, त्यसका निम्ति जुन उनीहरूले केही आवाज उठाउँदै गर्दाखेरि अब होला पब्लिसिटी भयो, त्यो भइसकेपछि आज यो सरकारलाई त्यो पब्लिसिटी उहाँलाई सही भएन जस्तो मैले देख्छु। त्यही कारणले गर्दा आज उहाँलाई यी विभिन्न विषय लगाएर लान्छना लगाएर यो थुन्ने काम जुन भएको छ, यसको लागि हामी आम नागरिक भएकोले गर्दा यसको घोर भर्त्सना गर्दछौँ र यसलाई बिना शर्त यसलाई चाहिँ रिहाई गर्नको माग गर्छौँ।
तपाईँले रवि लामिछानेको विषयमा बनाएको जुन पूर्णा सैनीले बनाएको भिडियो हेर्नुभयो,
यो त अब अहिले त यो फेसबुकमा चाहिँ एकदमै ताजै अपडेट भएकोले गर्दा मैले कतिपय क्लिप चाहिँ हेरेँ, धेरै त मैले हेर्नु पाएको छैन, अलिअलि क्लिप चाहिँ हेरेँ।
त्यसमा चाहिँ रवि लामिछानेलाई दोषी बनाएको छ नि त्यो भिडियोमा त, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो एउटा चाहिँ अब यो IT सम्बन्धी भएकोले गर्दा यसमा अब हामीले यसमा अलिक ज्ञान नभएकोले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्दा यसलाई चाहिँ अब हामीले क्लियरफाई भन्नु नसक्ला कि जस्तो भन्ने म देख्छु।
अब रवि लामिछानेको छिट्टै रिहाई भएन भने तपाईँहरूको अभियान कतातिर जान्छ?
रवि लामिछानेको अब जुन नेपाल सरकारले उहाँले यो चाहिँ अहिले के भनिरहनु भएको छ भने हामी यसलाई अनुसन्धान गर्छौँ भन्नुभएको छ र अनुसन्धान गर्नु ठिक छ, कुनै यसलाई हामी उहाँले अनुसन्धान नगर भन्नु नेपाल सरकारले भन्नु चाहन्छ, तर अनुसन्धानको नाममा उहाँलाई जुन अब यो उहाँले चाहिँ अब अहिले विभिन्न षड्यन्त्र गरेर थुन्दै जुन वातावरण बनाइरहेको छ, यसको लागि चाहिँ अब यो एलायन्सले चाहिँ भोलिको दिनमा अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका 75 जिल्लाका 77 जिल्लाका जो आम नागरिकले चाहिँ सडकमा ल्याएर हामी आन्दोलन गर्न तयारी गर्दैछौँ।
तपाईँले चाहिँ अहिले भन्नुभयो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका र त्यसपछि जनताहरू बीच तालमेल छैन भन्नुभएको छ। यो हुनलाई के गर्नुपर्छ र के भएको छैन, तपाईँले के देखिराख्नु भएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दा होइन, त्यो कार्यपालिका यो भन्दा पनि तिनवटा तत्त्वमा एउटा चिज चाहिँ एउटा पोलिटिकली हेर्दाखेरि इमान्दार हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ एउटा चाहिँ कि न्यायपालिका हुनु पऱ्यो कि सरकार पक्ष कर्मचारीहरू सहित र जनता। अहिलेको समस्या चाहिँ के भन्दा तिनवटामा एउटा पक्ष मात्र इमान्दार भइदियो भने पनि देशमा केही खालको सुव्यवस्था आउँछ कि भन्ने कुरा हो, त्यो चाहिँ देखिया छैन। किन भन्दाखेरि अहिले तपाईँले हेर्नु भने हाम्रो समाजैभित्र चिरा चिरा पर्न थालिसकेको छ क्या। हामी नयाँ नेपाल त भन्यौँ तर पात्रहरू अनुहारहरू सबै पुरानै छन् क्या। भनेपछि त्यसले त कसैलाई पनि अपनत्व दिन सकेका छैन। हरेक दिन युवाहरू बाहिर जाने क्रम बढेको बढे नै छ, बाकसमा फर्किने क्रम बढेको बढे छ। भनेपछि त काहीँ न काहीँ त त्रुटि छ भनेपछि त एउटा तत्त्व त इमान्दार भइदिनु पऱ्यो नि त। मैले त्यो भन्न खोजेँ।
मुख्य गरी कुन तत्त्व चाहिँ इमान्दार भइदिए जस्तो लाग्छ र किन भएको छैन?
यसो छ हेर्नुहोस्, नेपाली नागरिकहरूको कुरा गर्ने भए नागरिकहरू धेरै सोझा छन् होइन, तर यो देश एकै दिनमा बिग्रेको होइन, 20 वर्ष लाग्यो यसरी गर्न होइन। हरेक दिन अलिअलि भ्रष्टाचारले बिग्रिँदै बिग्रिँदै यहाँसम्म आयो। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ म नागरिकहरू नै तपाईँको चेतनशील हुनुपर्छ, विवेकशील हुनुपर्छ भन्छु क्या। किन भन्दाखेरि हामीले कतिचोटि यो व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्था आजको दिन पहिलाभन्दा बिग्रियो, अझ त्यति पनि छैन, त्योभन्दा पनि बिग्रेकोले गर्दाखेरि चाहिँ नागरिकमा सचेतना आउनुपर्छ। अब चाहिँ नागरिकले आन्दोलन भन्ने चिज अब टायर बालेर ढुङ्गा बालेर मात्र, ढुङ्गा हानेर मात्र होइन, नागरिकहरू सचेत भएर अब रचनात्मक कामहरू पनि गर्न थाल्नु पऱ्यो। यो देशले धेरै घाउ पाए, त्यतिकै आन्दोलनहरू होइन, सशस्त्र सङ्घर्षहरू सकाएर आएको राष्ट्र फेरि अर्कोमा जाँदाखेरि त झन् गाह्रो हुने भयो। भनेपछि रचनात्मक तरिकाले चाहिँ अब नागरिकहरू नै अगाडि आउनुपर्छ जस्तो लाग्छ।
हामी छोटो तरिकाले जाउँ। तपाईँ एउटा नेपालको हुनार युवा पनि हो, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका त्यसपछि जनताहरू बिचको अन्तर सम्बन्धको विश्लेषण गर्न सक्ने व्यक्ति पनि हो। अहिले यही बिचमा हाम्रो जर्नलिस्ट रवि लामिछाने जुन केसमा हिरासतमा हुनुहुन्छ वा उहाँको बारेमा तपाईँलाई के लाग्छ?
यस्तो छ हेर्नु, अब त्यसमा मेरो व्यक्तिगत धारणा त एउटा छ, तर अब यो चिज मलाई पनि एकदम चुनौती, मेरो धेरै असल मित्रहरूले पनि मलाई यो विषयको बारेमा कुरा गर्नुभएको छ। अब अहिले चाहिँ कसो छ भन्दाखेरि अहिले न्यायपालिकाका मान्छेहरू, सीमित मान्छेहरू भ्रष्ट छन् भन्दैमा फेरि हामीले न्यायपालिकामा विश्वास नगर्ने भन्ने पनि कुरा हुँदैन। त्यसले गर्दाखेरि फेरि समाज अराजकतिर नजाओस् भन्ने पनि त हाम्रो चाहना हो नि त। भोलि अराजक भयो भने त फेरि त्यसबाट उठ्न गाह्रो हुन्छ। भनेपछि त्यो न्याय प्रणालीलाई अलिकति टाइम चाहिँ विश्वास गर्नुपर्छ जस्तो पनि लाग्छ क्या मलाई। उहाँप्रति भइरहेको अन्यायको कुराहरू यो प्रति हाम्रो सद्भाव छ, समर्थनहरू पनि छ, तर एउटा प्रणालीलाई विश्वास गरेन भने त भोलि भनौँ न एउटा आतङ्ककारीले पनि त्यसरी नै हुल लगेर मान्छे छुट्याउन थाल्यो भनेदेखि त विधिको शासन त हुँदैन। त्यसले गर्दा यो चाहिँ मेरो लागि पनि तपाईँले एकदम बहुत महत्त्वपूर्ण र गम्भीर प्रश्न सोध्नु, मेरो लागि पनि एउटा नैतिक दुविधा नै हो क्या त्यो। मेरो सद्भाव चाहिँ छ, तर त्यसको चिजमा चाहिँ त्यो प्रक्रियामा चाहिँ मलाई सम्मान गर्नुपर्छ जस्तो लाग्छ, नत्र समाज अराजक हुन्छ कि भन्ने पनि मेरो चिन्ता छ।
यहाँको अनुसार अहिले जुन आन्दोलन भइरहेको छ यो चाहिँ नहुनु पर्ने।
होइन, आन्दोलन गर्न पाउँछ। लोकतन्त्रको तपाईँको सबैभन्दा सुन्दर पार्ट भनेको नै जनताले आफ्नो आवाज राख्न पाउनुपर्छ, तर त्यो पनि अब हामीले सभ्य भव्य तरिकाले राखौँ। छानबिन भइरहेछ त्यो चिजमा चाहिँ त तपाईँको कसो भन्दा हाम्रो नागरिकहरू स्वस्फूर्त हिसाबले त्यो गएको चिजलाई त त्यो त सराहनीय काम हो, त्यसले त एउटा चेतना जगाएको छ। तर हामी सबैजना र त्यहाँ उपस्थित भएका नागरिकहरूको पनि चिन्ता त के हो भन्दाखेरि अराजक त नहोस् न। मैले भने हामीले एउटा अधिकार खोज्दा अर्को पक्षको अधिकार पनि हनन नहोस्। विद्यार्थी स्कुल जाने विद्यार्थीको बिहान काम गरेर बेलुका रोजीरोटी जोड्नेको अधिकार हनन नहोस् भन्ने पनि त हामी 21औँ शताब्दीका युवाहरूको चाहना हो नि त। अबको क्रान्ति अरूलाई दुःख दिएर ल्याउने होइन, अरूको मन दुखाएर ल्याउने होइन। अबको क्रान्ति भनेको त सभ्य भव्य टाइपले। हाम्रो गुठी विधेयकको आन्दोलन हेर्नुहोस्, राष्ट्रिय झन्डाको मुनि कार्यक्रम सकेपछि हामीले सरसफाइदेखि लिएर सबै गरेका छौँ। अब त यस्तो आन्दोलनले हामीले परिवर्तन ल्याउने हो नि त। सो म चाहिँ त्यसमा चाहिँ मेरो यसरी धारणा दिन्छु।
अब जुन रवि लामिछानेको विषयमा भइरहेको आन्दोलन छ नि, यसले चाहिँ यस्तो नकारात्मक असर चाहिँ यो पार्यो र यसका सकारात्मक पक्षहरू यी छन् भन्ने केही छ?
नकारात्मक त म देख्दिनँ केही पनि होइन। यसमा चाहिँ म चाहिँ के भन्छु भन्दा नकारात्मक त म केही पनि देख्दिनँ, तर सरकार पक्ष खास गरिकन गृह प्रशासन चाहिँ यसमा जिम्मेवार हुनुपर्छ। के भन्दा मान्छेको सेन्टिमेन्ट हो, मान्छेको भावना हो। जब नागरिकहरू सडकमा उत्रिसकेपछि चाहिँ त्यसलाई सम्बोधन गर्ने पनि एउटा तरिका हुन्छ, त्यो चाहिँ गर्न सक्नुपर्छ जस्तो लाग्छ। नकारात्मक चाहिँ म केही पनि देख्दिनँ। सकारात्मक चाहिँ के देख्छु भन्दा पहिलेभन्दा चाहिँ नागरिकहरू चेतनशील र विवेकशील भएर आएका छन्।
आज हामी बसन्तपुर दरबार क्षेत्रमा छौँ। एकजना यहीँका बासिन्दा व्यक्तिसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले जुन अघि बोलिरहँदा इन्द्र जात्राको विषयमा पनि विशेष कुराकानी भयो, आज हामी यो विषयमा पनि जान्छौँ। इन्द्र जात्रामा पर्न गएको असर, जुन राजा नहुँदा इन्द्र जात्रामा के असर परिरहेको छ?
राजा नहुँदाखेरि इन्द्र जात्रामा हामी परम्परा चिजमा धेरै असर परेको छ। हेर्नुहोस्, भनौँ जस्तै राजा नभइकन कुमारी, कुमारी नभइकन राजा। हेर्नुहोस् है, जस्तो कुमारीको जात्रामा राजा नै सवारी हुनुपर्छ भन्ने हाम्रो भनाइ अहिले मात्रै होइन, नेवार राजाको पालादेखि आज ज्ञानेन्द्र राजासम्म पनि हामीले मानेका थियौँ।
आजभोलि के गरिराख्नु भएको छ? राजाले 2058 सालबाट राजा हुनुहुन्न, अहिले चाहिँ तपाईँको इन्द्र जात्रा कसरी मनाइराख्नु भएको छ सर्टकटमा?
अब भनौँ कसरी मान्नु भन्ने कुरा हो, त्यो मैले पनि थाहा भएन अब, किनभने त्यो इन्द्र त्यो हाम्रो कुमारी देवी सक्ने हो कि नक्कली हो पनि थाहा छैन अब त। किन भन्दाखेरि यहाँ त अब उनीहरूलाई पनि त्यहाँको गुठियारहरूलाई पनि प्रजातन्त्र लागेको छ सुनिरहेको छु मैले। किन भन्दाखेरि मेरो छोरी कुमारी गरिदेऊ, मेरो छोरी कुमारी गरिदेऊ भन्ने यस्तो पनि कुरा मैले अहिले सुनिसकेको छु। किन भन्दाखेरि राजाले मात्रै थापना गर्ने हो देवी कुमारीलाई, त्यो मात्रै हो सही कुरा भने त्यहाँ हो, विश्वले हेर्ने पनि त्यही हो। तर आज त्यो छैन यहाँ।
त्यसो भने जुन अहिलेको गणतन्त्रमा चाहिँ कुमारी राख्ने चलन छ, कुमारीले चलाइराखेको छ भन्ने हो।
कुमारी त्यतिकै चलिरहेछ, अब त्यसमा कसरी चलिरहेछ अब तथ्य कुरा मैले पनि राम्रोसँग बुझेन। तर राष्ट्रपति चाहिँ होइन, हाम्रो धर्ममा, धर्म संस्कृति संस्कारमा चाहिँ राष्ट्रपतिको कुनै,
अहिले राष्ट्रपति आउनु भएको छ कि भएको छैन इन्द्र जात्रामा? यहाँ
मैले राष्ट्रपति आएको पनि देखिएको छु, तर केही महत्त्व भएन कि हामीले खल्लो भयो त्यो।
खल्लो भयो। तपाईँको विचार चाहिँ अब राजा आइदिए हाम्रो इन्द्र जात्रामा नि सफल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने होइन?
धेरै होइन, यिनी जात्रा मात्रै होइन, धेरै छ तपाईँको। त्यो वर्ष वर्ष दिनमा राजा सवारी हुनुपर्ने, 12 वर्षमा राजै चाहिने। अब जस्तै सम्यक जात्रामा भगवान् बुद्धको 12 वर्षको मेलामा राजै चाहिने, त्यस्तो छ। त्यो कसले गर्छ? राष्ट्रपतिले गर्छ। हामीले राष्ट्रपतिको के गोरा ढोएर झोल खान जान्छ हामी?
तर योभन्दा अगाडि त राजा चाहिएन भनेर आन्दोलन गरेर जनताले हटायो नि।
त्यसमा तपाईँ राम्रोसँग हेर्दै 62 63 त्यो आन्दोलनमा हामी नेवारहरू छैनै भने पनि हुन्छ। हेर्नुहोस् यहाँ,
ए अब त्यसपछि आएर जुन हामीले यहाँका नेवारहरूले चाह्यौँ भने यहाँ कोही पनि आउन सक्दैन, त्यही बाहुन क्षेत्रीयहरू जुन अहिलेका गणतन्त्रका नेताहरू को हुन्, कहाँका हुन्, यो पनि आइरहेको थियो। यो विषयमा के छ?
मैले त्यसमा त भन्ने उपाय छैन होइन। सबै नेपाली भन्ने हामी मान्छौँ, नेवार जातिले हामी सबै जात चाहिन्छ। हेर्नुहोस् नेवारलाई बाहुन, क्षेत्री, नेवार, कामी, दबाई सबै जात चाहिएपछि हामी नेवार पनि शुद्ध के, उसले छोएको, सिलाएको, लगाएको सबै चिज हामी नेवारलाई चाहिन्छ त्यो जातहरूको। त्यस कारण हामी त्यो जातमा हामी भन्दैनौँ त्यस्तो, हामी एक नेपाली।
यहाँभित्र चाहिँ हामीले चाह्यौँ भने यहाँभित्र चाहिँ प्रवेश गर्न नदिन पनि सक्छौँ भन्ने चेतावनी दिनुभएको थियो नि त अघि।
त्यो त हुन्छ, किन भन्दाखेरि रुलै होइन त्यो, त्यो रुललाई पो हामीले मान्ने हो। अब कुन जमानादेखि नै आएको रुल त्यसलाई, तर अहिले आएर त्यो राष्ट्रपति आएर त्यो म मान्छु, त्यो होली वाइन खानेहरूलाई हामी मान्छौँ नि। त्यो होली वाइन खानेलाई हामीले मान्ने होइन कि त्यो गाईको मासु, सर्पको मासु, कुकुरको मासु त्यो खानेलाई हामी यो धर्म माने हो र यो होइन नि। हेर्नु
जुन देश सङ्कटमा परिरहेको छ, अहिले हुनहार पत्रकार रवि लामिछाने जेलमा हुनुहुन्छ, जुन अनुसन्धानको लागि हिरासतमा राखिएको छ जेल भनेसरी, यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
अब रवि लामिछानेलाई लगेको त मलाई पनि चित्त बुझेन, किन भन्दाखेरि उहाँले जनताको लागि काम गर्नु भइरहेको छ। हेर्नुहोस्, अरू केही गरे पनि त्यसलाई हामीले चित्त बुझ्दैन, उहाँलाई छिटो रिहा हुनुपर्छ।
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो रवि लामिछानेलाई छिटो छोडिदिनुहोस्, यो देशमा भलोको लागि राजा आइदियोस्। जनताले राजै माग्छ, तल्लोदेखि नै राजाको माग्छ अहिले, त्यो पहिले जस्तो छैन अब।
अनि रवि लामिछानेको लागि जुन आन्दोलन भइरहेछ नि, यसमा राजाको हल्का सक्रियता त छैन नि। फेरि रवि लामिछाने छुटिसकेपछि राजासँग गाभिन्छ कि भनेर केही सहकार्य त ऊ राजाले केही जनताहरूलाई पेल्या त छैन नि।
होइन, छैन, त्यस्तो छैन। कहाँ जनता त्यसरी पेल्ने, अब त्यो त छैन। राजाले जस्तो पेल्याएको देख्दैन, राजा आरामसँग उहाँ बस्नु भएको छ।
आनन्दसँग हेर्नुहोस्, उसलाई केही चिन्ता पिर छैन, खुल्ला बजारमा आउनुभएको छ उहाँ, सबैले जय जयकार मानेको छ, त्यो हेर्ने हो सबैले।
अब रवि लामिछानेको रिहाई छिटो भएन भने जनताहरूले के गर्छन् त? अब
मलाई लाग्छ यहाँ पनि आन्दोलन हुन्छ, काठमाडौँमा पनि मलाई त्यो देख्यो, अब स्थिति त्यही देख्यो। अब किन भन्दाखेरि बिचरा त्यसलाई अब एउटा जनताको लागि सारा देश विदेश सारा चिजबाट उसले आफ्नो काम गरिदिनु भएको छ नेपाली जनताको लागि भन्दाखेरि, तर आज रवि लामिछानेलाई त्यसरी थुन्दाखेरि खुल्लो भइरहेको छ देशमा, सारा विदेशै पनि अहिले उहाँको लागि जय जयकारै मानेको छ ल अहिले विदेशमा।
हस्, धन्यवाद समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अर्को व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई स्वागत छ, तपाईँको परिचय दिनुहोला।
मेरो नाम प्रमोद अर्याल, म यहीँ कलङ्की बस्छु। अब
रवि लामिछानेको बारेमा विषयमा तपाईँ के भन्नुहुन्छ?
यहाँले बडा सान्दर्भिक प्रश्न गर्नुभयो। रवि लामिछाने एउटा एक्टिभ एउटा पत्रकार हुनुहुन्छ। उहाँले यो नेपाल र नेपालीको लागि एउटा राम्रो महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ र उहाँले भ्रष्टाचार विरुद्ध कुराकानी पनि उठाउनु भएको छ। यो सरकारले नचाहिने नचाहिने काम गरेको त्यसको विरोध पनि गर्नुभएको छ। यहाँ अब भनौँ न, राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति धेरै छ। मैले यहाँलाई यो भनिरहनु नपर्ला, तर के भन्दाखेरि रवि लामिछानेले चाहिँ एउटा चाहिँ कस्तो भने सशक्त भूमिका मान्छेलाई जस
अब ठ्याक्कै भन्नुहोस्, रवि लामिछानेको रिहाई नभयो भने तपाईँ के गर्नुहुन्छ?
आन्दोलन हुन्छ,
कस्तो आन्दोलन गर्ने? अब आन्दोलन त भइरहेछ नि।
आन्दोलन भइरहेछ, तर के भन्दा अझ कडा आन्दोलन हुन्छ। किन भन्नुहुन्छ भने कसैले कसैलाई बिना आरोपमा गिरफ्तार गरेर अर्काको कार्यालयमा छिरेर गिरफ्तार गर्न पाइँदैन र बिना कारण थुन्न पाइँदैन। जसरी भए पनि तुरुन्त रिहा गर्नुपर्छ। किन भन्नुहुन्छ भने राम्रो काम गर्ने मान्छेलाई चाहिँ लखेट्न पाइन्छ?
Thank you so much समयको लागि।